अनि स्वागत छ सबैजनालाई हाम्रो न्यू ब्लगमा। सन्चो हेर्नुहुन्छ होला हामी आज आएको छौँ मन्दिर, गाउँको गढीमाई मन्दिर।
मम्मीको
हाम्रो पहिला पनि आएको छु म, पहिला पनि ब्लग बनाएको छु, हेर्नुभयो होला। साना
मम्मी हेर्न, यो कति ठुलो रुख हो,
के को रुख हो त्यो?
मलाई के थाहा। हेर्नु त्यसको जरा, त्यहाँ हेर्नु जरा कस्तो ठुलो।
दुईजना बहिनीहरू पनि आएछन् सँगसँगै। त्यो पिउस हो क्या, पिपल कि के भन्छ। हाम्रो गाउँको गढी माताको मन्दिर पहिला पनि देखाएको छु मैले, ब्लग हेर्नु भएको छ भने हेर्नुभयो होला। सो आज रिपिट गर्दैछु म। मेरो छोरो यहाँ पूजाको सामान लिएर आउँदैछ। ल खै देऊ त यहाँ जल चढाउ न तिमी यसरी तल बसेर भुइँमा राख न।
लिन्न त
हो ल, म बहिनीलाई बोकिरहेको छु नि त। भयो अलिक कम कम, उता पनि छ, ऊ त्यसमा पनि
थाहा छ।
भयो ल। अनि यहाँबाट अक्षताहरू चढाउ न, अक्षता फुल।
अक्षता के हो?
अक्षता भनेको यो मेरो छोरीलाई अक्षता पनि थाहा छैन है। अक्षता यसरी चढाउने, अनि थोरै फुल चढाउने, फाल्ने होइन नि चढाउने बिस्तारै।
मलाई म पनि चढाउँछु फुल। म चढाउँछु।
ल तिमीले चढाउ ल।
मलाई पूजा गरेको त मैले चढाउनु पर्छ नि।
ल म बहिनीलाई ढोकाइदिन्छु, तिमी सबै ठाउँमा चढाउ त।
सबै कहाँ छ?
ढोगेको खै?
म कसरी
ल उता उता।
पानी सकिन लागिसक्यो हाम्रो। पानी सकिन ए
के हो?
पाँचसँग दौड्दै यार म त।
ल ल जड चढाउ छिटो, तल बसेर। हो उल्टो भयो नि छोरो। हो त्यसरी ल। अक्षता चढाउ, फुल चढाउ, प्रसादी चढाउ।
फुल कहाँ गयो लड्डुहरू?
हिरोइनहरू यहीँ छ दुईजना, एकजना भित्रै छ।
मम्मी भयो।
मधु आउ कलर त कहाँ नआइल?
मम्मी अरू कहीँ ठाउँ छ?
आ
जाएके रे थियो त।
ए छैन।
मम्मी अरू कहीँ बाँकी छ?
जय गर्यो
त्यहाँ को सुतिरहेछ?
मामा? ए नाना
कसको
समाउ त,
कसको नाना?
तिम्रो नाना मेरो अङ्कल।
ए
सानबिटा जय गर्छ।
भिडियो बनाइरहेको छु म।
जय भगवान्जीको जी गला। अब यता जी गर्छ सानोलाई। जी खाइ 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 जी।
यहाँ दुईजना महारानी ए पिगी
पिगी नानु कल जाला
यतिकै मौसी हो, मलाई मन लागेर पिगी बोले।
मौसी भन्नुहुन्न ब्याड म्यानर।
ल ल
तपाईँ फुले न बुढी।
यहाँ फुल यसलाई पनि हान्नु नि फेरि, यो बोटलाई भइसक्यो। यता
एक आवाज कट कर दिए ना।
अहिले यो पिगी हेर्नु कस्तो पिगी छ।
मौसी नगर
बडा मरबो हटो न तेरे फुल फुल तोरे नगर न।
अनि अघिदेखि जिस्काएर
लाइटर उठाएर रे कहाँ गइले रे।
अनि तिमीलाई जिस्काउनै नहुने हो त।
त्यहाँ त्यहाँ अरू कोही छ?
अब उता जाने
अर्को ठाउँ। ल मामा न, मामा त भाग्यो भाग्यो,
मामा थोरै हो, जसलाई पनि मामा भन्दै बस्छ।
साँच्ची कहाँ गइसक्यो?
मामाहरू उता मन्दिरमा हुनुहुन्छ।
अनि फेरि यता किन आउनु भएन? यता किन आउनु भएन?
पहिला यो गढीमाई हो, पहिला यहाँ जय गर्ने, अनि त्यसपछि उता मन्दिरमा जाने हो के।
अनि फेरि मामाहरू चाहिँ उतै मात्र किन गयो? अनि फेरि मामाहरू उतै किन गयो?
मामाहरू उतै बस्यो, हामी हिँडेर जाने हो नि त त्यहाँ। छिराइदिउ ल, अनुहारभित्र छिराइदिउ ल।
1 2 3
पानी पूरा ठीक करे पूरा
4 5।
ए उठाओ उठाओ
यो हाम्रो कुन जल हो?
त्यो जलना पुरा चढा।
गढीमाईको दर्शन गरेर अनि सँगसँगै हाम्रो अर्को पनि मन्दिर छ कि उता शङ्कर भगवान्, पार्वतीजीहरू, राम सीता सबै जस हनुमानजी, गणेशजी सबै माताहरू हुनुहुन्छ।
मम्मी के थियो अरे नि
अनि त्यसपछि पार्वतीजी त अनि हामी उता गएको त पुरा पुजारी बा त्यसरी च्यानल गेट लगाएर लक लगाएर घरतिर पो हिँड्नु भएको रहेछ।
शङ्कर भगवान्जीको मन्दिरमा आइपुग्यो।
अनि अब के गर्ने के गर्ने भनेको, अनि त्यही अब बाहिर पूजा गरेर जाऊँ भनेर त्यही ढोकामा पूजासुजा गऱ्यौँ। अनि त्यसपछि अरू चाहिँ सबै मन्दिरहरू खुला थियो सानो सानो, अनि सबैमा पूजा गऱ्यौँ। अनि त्यसपछि घर फर्किने डिसाइड गऱ्यौँ हामी। अब पुजारी बा कति बेर आउने कतिखेर आउने थाहै थिएन। सो त्यहाँ कुरेर केही कामै थिएन, अनि हामी फर्किहाल्यौँ घर पूजा गरेर।
मम्मी तपाईँले के भन्नुभयो?
पापा बाइक बनाउनु जानुभएछ, बाइक बनाउनु जानुभएछ। बाई बाई किन घर जाने अब, बाई बाई होइन,
अनि उनीहरू
मन्दिरमा तालचा लगाएर अब घर जाने हामी, होइन रोधान? आज जाँदैछु अब माइतबाट घर, उता बुढो आउँदै हुनुहुन्छ। म्याक्सीमा छु म, यस्तो गर्मी छ, हपहप गर्मी, चेन्ज गरेर म्याक्सी लगाइसकेँ। यहाँ मम्मीलाई चाहिँ कलर लगाइदिँदैछु कपालमा, अनि कलर सलर लगाइदिएर अनि निस्किन्छु अब एकछिनपछि। विवेकले पुर्याइदिन्छ उता सुगौली। मेरो घरबाट माइत भनेको त्यही लगभग 15 मिनट लाग्छ होला बाइकमा, अनि पुगिन्छ। नजिकै छ घर र माइत, सजिलो छ मलाई। अनि जाने एक दुई दिन बस्ने त्यहाँ पनि, अनि फर्किएर आउने फेरि। यहाँ अब मम्मी छठ गर्नुहुन्छ नि त, अनि छठ गर्नुहुन्छ। सो अब यहाँ सबै अब गहुँ साहुँ पखाल्नुपर्छ, धुनुपर्छ। भोलि गोधन कुटाउँछ, गोधन कुटाएपछि गहुँहरू पुरै पखाल्नुपर्छ कि सुकाउनुपर्छ। सो भोलि या पर्सि फर्किन्छु होला म घर फेरि माइतै। सो अब रेडी हुन्छु म जानलाई उता घर। अनि आइसकेँ घर, अनि भाइले खानासाना खुवाएर पठाइसकेँ। नानी रोएर, अनि 1 बजे खुवाएको थिएँ नि त नानीलाई, अनि 4 बजेको स्किप भएछ खाना, अनि रोएर यस्तो गरे होइन पुच्चीले। अनि सुताउँदैछु उसलाई दुध खुवाएर, सुत्छिन् होला अब रातभरि दुध खान्छिन् मेरो। अनि घरमा सबैजना हुनुहुन्छ, अनि बुढो पनि आइरहनु भएको छ, अब काम उहाँ पुग्नु भयो अरे, अब 10-15 मिनटमा आइपुग्नुहुन्छ उहाँ पनि। अनि यहाँ नेट छैन, वाइफाई छैन गाइज। यहाँ भ्लग अब एक दुई दिनपछि नै अपलोड हुन्छ होला मेबी। अनि किन यहाँ डाटाले चलाउनु पर्छ कि, डाटाले खासै अब धेरै चल्दै चल्दैन, वाइफाई छैन। अनि यसो अब भोलि बस्छु होला म आज र भोलि बस्छु, पर्सि चाहिँ जान्छु उता माइत फेरि। अनि त्यसपछि म अपलोड गर्छु। माइतमा चाहिँ वाइफाई छ कि, यहाँ चाहिँ छैन वाइफाई। सो यत्तिकै छ सामानहरू सब यत्तिकै भद्रगोल छ। यो चाहिँ हाम्रो कोठा हो, दराज, टिभी दराज। यो चाहिँ हाम्रो बिहेमा आएको बेड। सो आजको भ्लग अब यही हो गाइज, अब खासै मैले केही पनि सुट गरेको छैन। So bye bye, good night.